여러분들 안녕하세요। नमस्ते सबैजनालाई, म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लन। आज हामी च्याप्टर 41 देखि 45 च्याप्टरमा कस्तो क्वेसनहरू रहेछ एकचोटि हेरौँ र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु पनि नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनुरोध गर्दछु। साथै लाइक पनि गर्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गर्नुहोला र नयाँ बुकको कस्तो कस्तो क्वेसनहरू आउँदो रहेछ एकचोटि हेरौँ है त। 41 देखि 45 च्याप्टरमा कस्तो कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ल त्यसो भए अब एकमा एकचोटि हेरौँ। ल एकमा एकचोटि हेर्नु होला। एकले भन्छ थम खुरिमुल फोको भन्नाले दिएको चित्रलाई हेरेर मानुन थानाना भन्नाले मिल्ने शब्दावली वा मुन्जागोल वाक्यलाई खोनसिप्स्यो छान्नुहोस् भन्छ। हेर्नुहोस् त, एउटा चाहिँ यो चक्कु हो, के अरे चक्कु ब्रेडहरू काटेर खाने चक्कु। अर्को चाहिँ के छ यहाँ चाहिँ के छ चाहिँ निपूर्ण अथवा यसको मतलब पूर्ण नभएको रहेछ है। काटो चाहिँ के हो त यो चाहिँ ठिक छ, तर काटो चाहिँ के हो त अलिकति तपाईँको पुरा बनाउन चाहिँ सकिएको रहेछ भन्ने कुरो भयो। त्यसो भए हेर्नुहोस् एन्सरमा एकले भन्छ फुल्याङ फुमी नाउदा भनेको बिग्रेर आउनु, बिग्रेको सामान आएको भन्छ है, बिग्रेको है, ल बिग्रेको भनेको छ, ल बिग्रेको सामान भनेको छ यहाँ। अर्को केजिदा भनेको के हो त फुट्नु, फुट्नु वा भाँच्नु है, फुट्नु भनिदिनु भयो होला, फुट्नु। अर्कोमा सँगै थल्देदा भनेको तपाईँको यो बनाउनुमा के अरे कम हुनु अथवा के अरे तपाईँको सँगै भनेको सुधार अथवा के अरे उत्पादन अथवा यो बनाउनुमा के अरे कम भएको अथवा ढाल्नु भन्छ। यो ढाल्ने प्रक्रिया अलिकति भएन भन्छ नि हैन, यो अनुसारको बनाउनु कम भएको है। ल त्यसमा ढाल्ने प्रक्रिया कम भएको, प्रक्रिया कम हुनु। अर्को हुइदा भनेको बाङ्गो हुनु, के अरे बाङ्गिनु भनेको छ है, बाङ्गो हुनु रहेछ। ल हेर्नुहोस् त के चाहिँ हो त अब एकले भन्छ बिग्रेर आउनु भन्छ, बिग्रेको कुनै पनि सामान बनाउँदा नयाँमै बिग्रेर आएको भन्छ। दुईले भन्छ यो फुटेको वा भाँचेको भन्छ। अब तिनले भन्छ ढाल्ने प्रक्रियामा के अरे कमी हुनु अथवा यो बनाउने प्रक्रियामा चाहिँ अलिकति नमिल्नु भन्ने अर्थ लाग्यो। चारमा हुइदा भनेको बाङ्गो हुनु भनेपछि राइट एन्सर के रहेछ त्यसमा बाङ्गो भएको त होइन, त्यसो ढाल्ने प्रक्रिया अथवा चाहिँ यो उत्पादन अथवा बनाउने प्रक्रियामा कम भएको भन्ने कुरो बुझिन्छ है यसले चाहिँ। राम्रो हेर्नु होला। अर्कोमा के छ त्यसमा अब केजिदा फुटेको भाँचेको पनि होइन, फुल्याङ्गी नआउँदा बिग्रेर आएको पनि होइन, यो चाहिँ ढाल्ने प्रक्रिया अथवा बनाउने प्रक्रिया के भएको रहेछ, कम भएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। त्यसमा एन्सर अहिले कुन लाउनु पऱ्यो हामीले, एन्सर चाहिँ 3 लाउनु पऱ्यो है त। ल त्यस्तै गरेर अब दुईमा छ के छ हेरौँ। दुईमा के नाप्दै छ होइन, हो है, राम्ररी हेर्नु है, यो तपाईँले राम्ररी हेऱ्यो भने बुझिन्छ। ल छत्तोङ छुङ्जी हागु सुम्दा सञ्चालन अथवा मिसिन चल्दै थियो, अब के त सञ्चालनलाई रोक्दैछ, सञ्चालनले के त रोक्दैछ, सञ्चालन स्टप गर्नु अथवा रोकिरहेको छ, रोकिरहेको छ। यो चल्नेले के त रोक्दैछ भन्छ। यसले भन्छ खिरी छुक्चङ हागु सुम्दा भनेको लम्बाइ के गर्दैछ मापन गर्दैछ, लम्बाइ के गर्दैछ अरे नाप्दैछ, लम्बाइ नापिरहेको छ भन्छ है, र नापिरहेको लम्बाइ नापिरहेको भन्छ। अर्को छ आफ्न्यागुल नाच्छुको स्मिता भनेको दबाब, प्रेसर है, यसको प्रेसर हुन्छ अथवा यसको त दबाबलाई घटाउँदैछ, प्रेसलाई क्या, ल प्रेस अथवा यसको त शक्ति, ल प्रेसर, प्रेसरलाई घटाउँदैछ, घटाउँदै भन्छ। अर्को छ सल्फा फोको स्मिता भनेको त परीक्षण गरेर हेर्दैछ, एकपटक परीक्षण गरेर हेर्दैछ, परीक्षण गरी हेर्दैछन्, हेर्दै भन्छ। भनेपछि के चाहिँ रहेछ त्यसमा अब हेरौँ त। सञ्चालन रोकिरहेको थियो, कुनै पनि मिसिन चलिरहेको थियो त्यसले रोकिरहेको हो त होइन होला। त्यसमा के रहेछ अब छिरी छुक्चङ खाएको क्षमताहरूको लम्बाइ नापिरहेको छ, हो हो, यस्तो गोलो चिजको लम्बाइहरू नाप्ने बेला फनिए खलेबस भन्छ यसलाई, फनिए खलेबसले प्रयोग गर्छ है त। ल एन्सर के रहेछ दुईको रहेछ। तिनको चाहिँ के त तपाईँको यो प्रेसर छ नि, जुन प्रेसरहरू छ प्रेसरलाई के त तपाईँ घटाइरहेको होइन, प्रेसरमा घटिरहेको घटेको सुई जस्तो हुन्छ, घटेको सुईलाई चाहिँ कतापट्टि आउनु पऱ्यो, यो सुईलाई एरो चाहिँ यतापट्टि आइरहेको हुनु पऱ्यो, यतापट्टि गयो भने चाहिँ बढेको, यतापट्टि एरो आयो भने घटेको भन्ने अर्थ लाग्छ। अर्को सल्फा फोकसमा चेक गरिरहेको छ, परीक्षण गर्दैछ हो त होइन रहेछ है त। ल एन्सर अहिले चाहिँ कतिको मान्नु पऱ्यो हामीले, दुईलाई चाहिँ एन्सर मान्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए हामी तिनको पनि हेर्छौँ। ल 3 देखि 4 मा भन्छ थम छिर्मने थपसिप्से दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थानावा दिएको शब्दहरूसँग ख्वान्केनु सम्बन्ध भएको खसुन कुरा चाहिँ मसिमका के हो रे। ल दिएको शब्दहरूसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्दो रहेछ है त। ल एकले भन्छ खान्जो आधा भनेको रे तपाईँको सुक्खा हुनु, सुक्खा बनाउनु, ल सुक्खा बनाउनु, सुक्खा हुनु अथवा सुकाउनु।
इल्जाङादा भनेको स्थिर गर्नु, मेन्टेन गर्नु क्या, स्थिर गर्नु, मेन्टेन गर्नु क्या, त्यसलाई जति छ त्यतिमा के कायम राख्नु। छोजल मिलाउनु, के अरे मिलाउनु। फ्यान्सेक थेदा भनेको त रङ के गर्नु, फिक्काउनु, रङ फिक्का हुनु रहेछ। ल मैले भन्दा पहिले तपाईँले एन्सर चाहिँ आफूले पहिला छान्नु चाहिँ मिल्छ कि मिल्दैन हेरौँ। खान्जो अथवा सुक्खा हुनु अथवा सुक्खा बनाउनु, यसलाई के अरे सुक्खा बनाउनु। इल्जाङादा भनेको स्थिर गराउनु, जतिको तति त्यति नै के। अब यहाँ चाहिँ अहिले कति 20 डिग्री छ भने अहिले पनि 20 डिग्री नै राख्ने, अहिले 20 डिग्री छ, एकछिनमा चाहिँ तपाईँको 5 डिग्री राख्यो भने बिग्रिन्छ, त्यही भएर स्थिर गराउनु, जति छ तति मिलाउनु भनेको। अब 20 डिग्री छ, अब चाहिँ एकछिनपछि चाहिँ तपाईँको 5 डिग्री भयो भने के हो, त्यो सामान के हुन्छ, बिग्रिन सक्छ, त्यही भएर यो नगराउनु, स्थिर गराउनु भन्ने अर्थ लाग्छ है। छोजलादा भनेको मिलाउनु होइन, यसलाई सन्तुलन गराउनु। फ्यान्सेक थेदामा रङ फिक्का हुनु। ल त्यसमा हेरौँ वंशा फुगुन भनेको त केसँग सम्बन्धित छ एकचोटि हेरौँ। वंशा भनेको तपाईँको के अरे हो, के हो त धागो, धागो भण्डारण, धागो भण्डारण। अर्को छेपुङ फुल्याङ भनेको सामान बिग्रिनु, बिग्रेर आउनु के है, सामान बिग्रिनु। अर्कोमा छुक्चाङ हादा मापन गर्नु, नापेर हेर्नु, कुनै पनि मापन गर्नु, नाप्नु है। ल मापन गर्नु भन्ने अर्थ लाग्यो। छोरी भादा छोरी छका भनेको जडान गर्ने काम, जडानको काम भन्यो। ल एन्सर तपाईँको हातमा छ, ल पत्ता लगाउनुहोस् के हो एन्सर, कति भयो ल भन्नु त। ल सुख गर्नु, सुख हुनु, इल्जाङादा स्थिर गराउनु, जति तति मेन्टेन गरिराख्नु, छोजलादा मिलाउनु, फ्यान्सेक थेदा भनेर रङ फिक्काउनु। भनेपछि केसँग हुन्छ अरे त अब जडानको काममा यो सुख गर्नु काम हुन्छ कि हुँदैन? हुँदैन। छुक्चङ नाप्ने बेलामा सुख गर्ने अनि स्थिर गराउनु हुन्छ कि हुँदैन? हुँदैन। छेपुङ फुल्याङ सामान बिग्रियो सुख बनाइराख्नुपर्छ? पर्दैन। वान्सा फुगन भनेको त धागो भण्डारण गर्ने बेलामा चाहिँ धागो सुक्खा छ कि छैन होइन, धागोलाई तपाईँले बनाउने बेलामा चाहिँ त्यो ठाउँको तापक्रमले के गर्नुपर्छ, स्थिर गर्नुपर्छ। धागोलाई सुक्खा गराउनु पर्यो है, अर्को स्थिर गराउनु पर्यो। त्यसको के हो त, के भनेको छ यो चाहिँ तापक्रम स्थिर गर्ने, छोजललाई मिलाउने। अलिकति तपाईँको 19 छ भने यसले 20 बनाउनु पर्यो, यदि 18 भइरहेछ तपाईँको तापक्रम त्यहाँ छ भने 20 बनाउने, यसरी मिलाउँदै जानु पर्यो। होइन 25 भइदियो भने अब घटाउनु पर्यो, यसलाई के गर्नु पर्यो, घटाउँदै के हो त मिलाउने अथवा के अरे सोझो राख्दा पनि मिलाउनु। फ्यान्सेक दिँदा रङ फिक्का हुनसक्छ, त्यही भएर रङ पनि बेला बेलामा चेक गर्नु पर्यो भन्ने है। ल त्यसमा एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो एन्सर चाहिँ 1 भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल त्यसमा हामी जाउँ 4मा के छ हेरौँ। 4ले भन्छ थम थनय दिएको शब्दावलीको फिसुथानमारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे। र दिएको शब्दले उस्तै कुरा चाहिँ के हो हुन्छ। छुक्चाङ खाँदा भनेको मापन गर्नु, नाप्नु क्या है। ल मापन गर्नु अथवा नाप्नु भनेको के रे, नापेर हेर्नु क्या है। ल योसँग उस्तै कुरा भन्छ, एकचोटि हेरौँ। ल छेदा पनि के अरे नाप्नु रे, के अरे नाप्नु। छोजलादा मिलाउनु, के अरे मिलाउनु, अघि भने तापक्रम मिलाउनु। खान्जो आधा सुक्खा पार्नु, के भने सुक्खा पार्नु। अर्को युज अथवा कायम राख्नु, जति छ त्यति नै कायम राख्नु भन्ने अर्थ लाग्यो। ल एन्सर पत्ता लगाउनुहोस् त के चाहिँ होला भन्नु त तपाईँको एन्सर हो। यो एन्सर चाहिँ पहिला तपाईँले मिलाउनु अनि मात्रै गर्दा म भन्छु। ल एन्सर कुन हो भन्नुहोस् त। हो त्यसमा के भयो त अब मापन गर्नु नाप्नु भनेपछि के रहेछ एन्सर एकै रहेछ। मिलाउनु त भएन, सुक्खा पार्नु पनि भएन, कायम राख्नु पनि भएन, उस्तै भनेको छ नि होइन। ल त्यसपछि तल्लोमा एकचोटि आउँ। थम थनय भनेको दिएको शब्दको फान्दे भनेको उल्टो अथवा विपरीत भनेको, उल्टो अथवा के अरे विपरीत कुरा भनेको है। ल विपरीत कुरा चाहिँ भनेको छ, विपरीत कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको शब्दोलीको उल्टो अथवा विपरीत कुरा चाहिँ के हो, फान्दे भनेको उल्टो विपरीत कुरा चाहिँ के हो भन्छ। त्यसपछि इङ्गो के छ, इङ्गोइङ भनेको चाहिँ तपाईँको कृत्रिम भनेको मान्छेले बनाएको चिज के हो, कृत्रिम भन्छ, के अरे कृत्रिम भन्छ। ल कृत्रिमको अब हेरौँ ठ्याक्कै उल्टो के हुनसक्छ। ल एकमा साई भनेको के अरे सम्बन्ध अथवा बिच पनि हुन्छ, सम्बन्ध भनौँ अथवा बिच के दुईजना तिनजना बिच। अरे भनेको रे तल भनेको रहेछ मुनि, उही भनेको रे माथि, छयन भनेको प्राकृतिक। ल एन्सर त तपाईँलाई आइसक्यो होला, के होला ठ्याक्कै यसको उल्टो के हुन्छ त अब त्यसमा कृत्रिमको उल्टो के भयो, अरू त मिल्दै मिल्दैन, के रहेछ छयन रहेछ। ल गुड, मिलाउनु भयो।
ल त्यसो अब हामी जान्छौँ छमा के छ हेरौँ। हो अहिले बुकमा नयाँ बुकमा आएको चाहिँ ग्रामर एकदम राम्रो हेर्नु होला। छमा भनेको रहेछ थम्चुङ भनेको दिएको मध्ये मिछुलजिन भुपुनी भनेको अन्डरलाइनको भागमा मानुन गसुल मिल्ने कुरालाई खरोसिप्स्यो छान्नुहोस् रे। दिएको मध्ये अन्डरलाइन गरेको भागको मिल्ने कुरा छान्नुहोस् भनेको छ। एकचोटि हेरेर अन्डरलाइन गरेको रहन्छ, अन्डरलाइन यसलाई अन्डरलाइन गरौँ, यसलाई अन्डरलाइन गरिदिउँ, यसलाई पनि अन्डरलाइन गरिदिउँ, यसलाई पनि के त अन्डरलाइन गरिदिउँ है त। ल एकचोटि पढ्नुहोस् त, एकमा मिल्छ या मिल्दैन, ग्रामेटिकल कुरा मिल्नुपर्ने हुन्छ। हेर्नुहोस् त तपाईँको विचारमा एकको मिल्छ कि मिल्दैन। नाल्सीका थौम्यान भनेको मौसम गर्मी भयो भने नेकथाइरोल भनेको टाइलाई चाहिँ छामगायो भनेको तपाईँ छामगयो भने बन्द गर्छु रे, टाइलाई बन्द गर्छु। अब नेकथाइर के फुल्दा हुन्छ कि चाहिँ के भन्छ मेदा हुन्छ, त्यसो भए के हो त मिलेन। गर्मी भयो भने फुल्दा भनेको रे खोल्नु हो नि नेकथाइ त होइन, फुरायो भने चाहिँ मिल्थ्यो है। त्यसो भए यो के भयो मिलेन छ। नाल्सीको मौसम गर्मी भयो भने टाई के गर्छ भन्दा खोल्छौ हुनुपर्थ्यो है। ल दुईमा वान्छा छङ्गोए भनेको धागोको गोदाम होइन हो। ल है धागोको के अरे गोदाम अथवा स्टोर भन्ने हुन्छ। ल स्टोरको सुक्तो भनेको ओसिलोपन, ओसिलोपन पनलाई छोजाले हो भनेको मिलाउँछु रे, मिलाउँछु रे। रुल पनि मिलाउँछु, यो पनि मिल्छ। अब यो तपाईँलाई हो जस्तो लाग्यो भने यसलाई त्यतिकै राखिदिने हो या होइन एकचोटि हेरौँ है त। छगबे काममा फिरन खोङ्गुरोल भनेको के अरे आवश्यक भएको औजारलाई थेर्या वायो, थेर्या गायो भनेको लिनको लागि जान्छु। हुन चाहिँ यो चाहिँ खास त के हो त जीवित प्राणीलाई लाग्ने हो। थेरीको ओदा थेरीको खा चाहिँ केलाई लाग्छ जीवित प्राणी। ल भाइ बहिनी लिन जान्छु भन्दा नि प्रयोग हुन्छ है। अनि के हो त कुकुरको छाउरो बोक्छु लान्छु यताउता भन्छ थेरीको। अब खोङ्गु औजार त के हो त जीवित प्राणी होइन भने त खाजिरा अथवा के भन्नु खाजिरा खायो लिनको लागि जान्छु, यो भए त हुन्थ्यो है। त्यसो भए यो पनि के भयो मिलेन भन्ने कुरो बुझ्नु पर्यो। यसलाई केलाई लाग्छ जीवित प्राणीहरू है। ल ठुलोलाई मौसीको खाँदा मौसीको ओदा, सानोलाई थेरीको खाँदा थेरीको ओदा। अब सामानलाई के भन्छ खाजिएर अथवा खाजीको खाँदा खाजीको ओदा। त्यसो भएर खुन्मु छुङ्गे काम भइरहेको अवस्थामा छिजु भनेको त छाजु रहेछ, छाजु भनेको प्राय रे प्राय। चाजुङल छिल्लायो भनेको चाजुङ भनेको रिस चाहिँ चिल्लायो भनेको त अब चिच्याउँछ, चिच्याउने यो चाहिँ चिच्याउँछ अरे के अरे चिच्याउँछ भन्यो। रिस चिच्याउँछ हुन्छ त, रिस त के अरे छाजुङल नेदा पो हुन्छ त, रिस पोखाउनु। अब के हो त नेयो भन्यो भने त्यो हुन्थ्यो होइन। त्यसो यो पनि के हो त मिलेन छ। एन्सर के रहेछ लास्टमा चाहिँ दुईकै रहेछ। धागोको स्टोरमा चाहिँ के अरे ओसिलोपन चाहिँ के हो र मिलाउँछु, ठिक्क ओसिलो हुनु पऱ्यो है, धेरै सुक्खा बनाउनु पनि भएन है। ल यो धागो स्टोरको तपाईँले पढ्नु होला, त्यो धागोको स्टोर सम्बन्धी सबै कुराहरूमा यसमा के त मिल्छ। त्यसमा अब हामी जान्छौँ तल्लो सातमा के छ हेरौँ है त। सातले भनेको छ छिया छरोल भनेको भूमिगत रेल चाहिँ अधिएस थायो कहाँबाट चढ्छ हौ भूमिगत रेल भन्छ। के अरे भूमिगत रेल कहाँबाट चढ्छ भनेर भन्दो रहेछ। के अरे भूमिगत रेल कहाँबाट चढ्छ अरे। त्यसमा हेरौँ सिचङ यगेस भनेको के हो त सिटी हलको अगाडि खुरीको अनि सौर यगे भनेको के हो त सौल स्टेसनमा डटर छ। र छिया छरोल भूमिगत रेल चाहिँ अधिएस थायो कहाँबाट चढ्नुहुन्छ भनेर सोध्यो। अब यो मान्छेले एन्सर दिएछ सिचङ यगेस भनेको के हो त सिटी हलको स्टेसनबाट, स्टेसनबाट हो, के अरे सिटी हलको स्टेसनबाट हो खुरीको। अनि सौर यक्ष सौल यगमा चाहिँ के हुन्छ अब त्यसो भए फेवयो भनेको रे सिक्छु भन्दो रहेछ। के अरे सिक्छु। नेरे भनेको झर्छु, के अरे झर्छु। थोचक हेयो भनेको रे पुग्छ। छुम्बी हेयो भनेको तयारी गर्छ। ल के चाहिँ हो त्यसो अब सिसङ यगबाट हो, भूमिगत रेल कहाँबाट चढ्नुहुन्छ भने सिसङ यगबाट चढ्ने भयो। अनि कहाँबाट के झर्ने भयो त अब त्यसो भए एन्सर के रहेछ सौर यगबाट चाहिँ झर्छु। चढ्ने चाहिँ कहाँबाट सिसङ यगबाट चढ्ने हो, त्यही भएर झर्ने चाहिँ कहाँबाट चढ्ने हो सौल यगबाट चाहिँ सौल यगमा चाहिँ झर्ने हो भनेर है। ल अनि भनेको चाहिँ नि अब कहाँबाट भन्दा यहाँ सिटी के अरे सिटी हलको स्टेसनबाट चढ्ने अनि के अरे सौल यगमा झर्ने भनेको है, अथवा झर्छु। आठमा हेरौँ त्यसो भए यमसेगी भनेको रङको काम है, कलरको काम भन्दैछ। ल कलरको काम कुन्नन हुए सकेपछि, के सकेपछि? कलरको काम, रङको काम भनेको कलरको काम, कलरको काम कुन्दन हुए सकेपछि वानदान चाहिँ फेरि कपडा हुन्छ है, फेरि बुझ्नु होला। वान्स चाहिँ धागो, वानदान भनेको कपडा। ल कलरको काम सकेपछि कपडालाई मुल्लो भनेको पानीद्वारा, पानीले भन्नु चाहिँ हुन्छ पानीद्वारा भनिन्छ। नामा इनुन भनेको बाँकी भएको, यम्नेरो भनेको रङ वा कलरलाई छेगा भनेको हटाउने, हटाउने छागाबल हेया दियो काम गर्नुपर्छ अरे। अझै पनि हेरौँ, यमसेगी भनेको कलरको काम कुन्नन होइन सकेपछि चाहिँ, कलर काम सकेपछि चाहिँ वान्दारो भनेको कपडालाई मुल्डो पानीले टटर छ, नामा इनुन भनेको बाँकी भएको, यम्न्यो भनेको रे तपाईँको कलरलाई छेगा हनुन भनेको हटाउने, छकबल हेय हेयो काम गर्नुपर्छ। पहिला कलर गर्ने अनि फेरि बाँकी रहेको कलरलाई हटाउने भनेको छ। त्यसो अब छप्ता भनेको पट्याउनु, पट्याएर पट्याउनु ल पट्याएर है इबस लगाएर थारिदा भनेको चाहिँ आइरन लाउनु, आइरन गरेर अथवा स्त्री लगाएर, आइरन भनौँ न ल, आइरन लगाएर हेङ्कुसा भनेको पखालेर धोएर, पखालेर खास कुल्ला गर्नु भन्ने अर्थ छ, कुल्ला भन्दैन पखाल्नु भन्दा है, पखालेर अरे पखाल्नु, पखालेर। ल के भयो त्यसो भए हेरौँ त अब कलरको काम डटेर सकेपछि चाहिँ कपडालाई पानीले, कलर काम सक्यो, अब पानीले चाहिँ बाँकी भएको कुनै पनि कलर चाहिँ गर्यो, अब कलरमा चाहिँ बाँकी भएको कलरलाई के त हटाउने काम गर्नुपर्छ। के हो त्यसो भए अब के गरेर हटाउने त? अब पटाएर हट्छ कि कलर हट्दैन? अब यहाँ त पानीले अब लगाएर के अरे पानीले पटाएर, कपडाले पानीले पटाएर मिल्यो त, कपडाले पानीले लगाएर, कपडाले पानीले आइरन गरेर, त्यसपछि के त हेङखोसो भनेको पखालेर पानीले के गर्नु, बाँकी रहेको कलर जुन नलागेको कलरहरू छ नि टुटपुट भइरहेको अथवा बाँकी रहेको त्यसलाई के गर्नु पऱ्यो पखालेर गर्नु पर्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। भनेपछि अहिले एन्सर कतिको भयो त? साबुन चाहिँ हाम्रो एन्सर हुँदो रहेछ भन्ने कुरा हामीले बुझाउँ। ल त्यसो भए 9को पनि एकछिन हेरौँ। 9ले के भन्छ? 9मा छ हाङ्गुगुन कोरियामा चाहिँ फादागे अन्जास भुइँमा बसेर, कहाँ बसेर? भुइँमा बसेर सेङ्गोल हानु जीवनयापन गर्ने अथवा दैनिकी चलाउने स्वासिक मुनहगा भनेको भुइँमा बस्ने संस्कृति। यो त तपाईँले पढिसक्नु भयो हो। भुइँमा बस्ने संस्कृति चाहिँ फलदाले सुन्दा भनेको विकास भएको छ। के भएको छ? विकास भएको छ है। ल के भन्नुभयो? भुइँमा बस्ने संस्कृति वा संस्कार, संस्कार के भएको छ? विकास भएको छ अरे। 한국 사람들 कोरियन मान्छेहरू छिबे, छिबे भनेको घरमा सिन्बालो फत्को भनेको जुत्ता खोलेर छिबेसा भन्ने हुन्छ, सिन्बालो जुत्ता खोलेर सेवाराम्दा जीवनयापन गर्छन् रे। अझै पनि हेरौँ, 한국은 कोरियामा चाहिँ फादागे अन्जा भनेको भुइँमा बसेर, कोरियामा चाहिँ भुइँमा बसेर, हाम्रो गाउँतिर त मजाले के त पल्टी मारेर गुन्द्रीमा बस्छ यसै गरी कोरियामा चाहिँ भुइँमा बसेर सेङ्गोरानु जीवनयापन गर्ने स्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ फाल्दा र सुन्दा भनेको विकास भयो अरे। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ छिबे घरमा सिन्दारू फतको जुत्ता खोलेर सेङ्गोराम्दा जीवनयापन गर्छ। ल एन्सर पत्ता लगाउनु के चाहिँ होला भन्नु? खुरीको भनेको अनि, खुरेछ भनेको त्यसैले, के भन्यो त्यसैले, खुरुमुरो भनेको तसर्थ, खुरानिका भनेको त्यसकारण। ल पत्ता लगाउनुहोस् के हुन्छ ल भन्नु त। हो कोरियामा चाहिँ के अरे भुइँमा बसेर जीवनयापन गर्ने के हो त? भुइँमा बस्ने संस्कृति विकास भएको छ। त्यही भएर के त कोरियन मान्छेहरू चाहिँ घरमा के अरे जुत्ता खोलेर जीवनयापन गर्छन्। ल के हो भन्नु त? ल त्यसो भएर है त खुरीको भनेको अनि दुईवटा काम हुनु पर्यो। अब विकास भयो भनेको छ, अब काम गरेको छ त छैन नि, पहिला बढार्छु अनि के त त्यसपछि बस्छु, पहिला जुत्ता खोल्छु अनि बस्छु भए चाहिँ खुरीको हुन्थ्यो। त्यसो अब हेर्दा त कारण आयो कि आएन? हो खुरेछ। किन चाहिँ तपाईँको जुत्ता खोलेर जीवनयापन गर्दो रहेछ त? भुइँमा बस्ने संस्कृति चाहिँ के अरे विकास भएको भएर रहेछ है।
कोरियामा चाहिँ के त भुइँमा बसेर जीवनयापन गर्ने के हो त भुइँमा बस्ने संस्कृति विकास भयो। त्यसैले कोरियन मान्छेहरू चाहिँ के त घरमा के अरे जुत्ता खोलेर जीवनयापन गर्छ। तसर्थमा त आयो अय य हे आउनै पर्यो। खुरानिका भने त के हो त त्यस कारण भयो, त्यो पनि मिलेन है। ल त्यसको एन्सर कति भयो? कुरिएछ आउँदो रहेछ। 9मा के छ एकचोटि हेरौँ। 10मा 10ले भन्छ थम छिर्मने थप छिर्छ दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भन्दो रहेछ। यी फ्योजिनोन यो सङ्केत चाहिँ जुन तल दिएको सङ्केत छ नि यो चाहिँ मुसुन तुसीमा के को अर्थ दिन्छ त, यो यसले के गर अथवा के को सङ्केत दिन्छ भनेको छ है। ल दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्योजिनो मुसुन तुसीमा के को अर्थ भन्नुहोस् त, यो हेर्नुहोस् त के को अर्थ जस्तो छ। ल एन्सर पत्ता लगाउने काम तपाईँको अनि पछि मिलाउने काम चाहिँ मेरो। ल यसले भन्छ ख्वाब छङ्गिरोल हुरुको क्षमता भनेको उच्च भोल्टेजको विद्युत बहिरहेको छ, करेन्ट भन्ने हुन्छ, बत्ती भन्ने हुन्छ, विद्युत भन्ने हुन्छ। ल विद्युत प्रसारण भइरहेको छ, प्रसार भइरहेको छ, भइरहेको छ भन्ने। यगियास खिदारिजी मासे हो, यहाँबाट यहाँ नपर्खनुहोस्। यगिन होसुको यसो यहाँ तल पाइप छ भन्छ है, पाइप छ अरे। आरेरो नेरो गएछ तलतिर झरेर जानुहोस् रे। ल एन्सर कुन हो भन्नुहोस् त? हो तलतिर झर्नुहोस् भने यस्तो होइन नि, यो त तपाईँको यस्तो छ हेर्नु त, यस्तो यस्तो भएपछि त बत्तीकै हो नि त। त्यसो भए तलतिर झर्नुहोस् भने त यस्तो तल मात्रै हुन्थ्यो होला। अब यहाँ चाहिँ पाइप छ भने यहाँ त कुनै पनि पाइपको यस्तो एउटा चाहिँ यस्तो गाडेको हुन्छ यस्तो है। ल यस्तो एउटा पाइपको यो लाइन छ भने चाहिँ यस्तो एउटा राखेको हुन्छ र यहाँ चाहिँ यस्तो परेको एउटा लेख्दै आउँछ यस्तोमा है। त्यस्तो छैन, नपर्खनुहोस् त भएन। त्यसो एन्सर के रहेछ? उच्च भोल्टेजको विद्युत प्रसार भइरहेको छ अथवा यहाँ के अरे बहनु अथवा के हो त आउने जाने भइरहेछ भन्नु पर्यो। 11मा हेरौँ, 11ले के भन्छ? 11ले भन्छ थम ग्राफे ध्यान दिएको ग्राफको बारेमा 설명로 वर्णनद्वारा मानुन गसुल मिल्ने कुरालाई खोरोसिप्स्यो छान्नुहोस् रे। दिएको ग्राफको बारेमा वर्णनद्वारा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। थेअक्सेङ दुरी भनेको विश्वविद्यालयको विद्यार्थीहरूले, कहाँकोले? विश्वविद्यालयको विद्यार्थीहरूले। छन्यागे भनेको बेलुका, हानुन हेङदोङ भनेको गरिने क्रियाकलाप, बेलुका कसरी चाहिँ उनीहरू क्रियाकलाप गर्छन् त? नभए विश्वविद्यालयको विद्यार्थीहरूले हाक्सेङ थेअक्सेङ दुरी भनेको विश्वविद्यालयको विद्यार्थीहरूले छन्यागे बेलुका हानुन हेङदोङ भनेको गरिने क्रियाकलाप रहेछ। सबभन्दा एकमा चाहिँ के चाहिँ गर्दो रहेछ त विश्वविद्यालयको विद्यार्थीहरूले? एकमा चाहिँ हेरौँ, उन्दोङ व्यायाम गर्ने एक नम्बरमा, टेलिभिजन हेर्ने दुई नम्बरमा, यङवा फिल्म हेर्ने तिन नम्बरमा, सान्छे हिँडडुल गर्ने चार नम्बरमा रहेछ। भनेपछि अब हामी एन्सर पत्ता लगाउन सक्छौँ। हेर है त, हाक्सेङ दुरी भनेको विद्यार्थीहरूले हानुन उन्दोङ भनेको खेल्ने के अरे खेल, छुङ्गेसा मध्येमा यङवारुल मानी फोमिदा फिल्म धेरै हेर्छ अरे। ल एन्सर तपाईँले पत्ता लगाउने। सन्चेक हानुन हिँडडुल गर्ने, हाक्सेङ दुरी भनेको विद्यार्थीहरू छने अप्सुम्दा खासै छैन अरे। हाक्सेङ दुरी विद्यार्थीहरूले उन्दोङुल भनेको व्यायाम चाहिँ छेल मानी हाम्दा सबैभन्दा धेरै गर्छ भन्छ यसले। यसले भन्छ हाक्सेङ दुरी विद्यार्थीहरूले यङवारुल फिल्म चाहिँ थु बजेर मानी फोम्दा दोस्रोमा हेर्छन्। एकचोटि हेर्नुहोस् त, पत्ता लगाउनुहोस् त एन्सर तपाईँको काम कुन चाहिँ हुन्छ ल भन्नु त। ल कुन चाहिँ हुन्छ भन्नुहोस् त। हो त्यसो भए अब हेरौँ विद्यार्थीहरूले गरिने के अरे क्रियाकलाप है, क्रियाकलाप मध्ये यो क्रियाकलाप छ, यो मध्ये चाहिँ फिल्म सबैभन्दा धेरै हेर्छ हो, फिल्म हो सबैभन्दा धेरै होइन रहेछ। त्यसो भए सन्चै खानु भनेको पार्कतिर हिँडडुल गर्ने, हल्का दौडिने, हल्का एक्सर्साइज गर्ने। हाक्सिङदुल भनेको विद्यार्थीहरू छने अप्सन त खासै छैन, छँदै छैन त, छन त सन्चेक छँदै अन्तिममा छ, त्यसो भए यो मिलेन। अर्कोमा हाक्सिङदुरी भनेको विद्यार्थीहरूले उन्दोङुल भनेको व्यायाम चाहिँ छेल मानि आफ्नो सबैभन्दा धेरै गर्छ हो, उन्दोङ हो रहेछ हो। ल मिल्यो। त्यसो भए हाक्सिङदुरी विद्यार्थीहरू यङहरू फिल्म चाहिँ थु बजेर मानि फुम्दा दोस्रोमा धेरै हेर्छ हो त, दोस्रोमा त टेलिभिजन हेर्छ, त्यही भएर यङवा भन्यो, त्यही भएर नमिलेको। एन्सर के रहेछ त्यसो भए 3 नम्बर हाम्रो एन्सर रहेछ भन्ने कुरा हामी बुझ्नु पर्यो है त। ल त्यस्तै गरी अब हामी 12 पनि हेर्छौँ के के छ त, एकचोटि हेरौँ 12मा। ल 12मा भनेको रहेछ एकचोटि हेरौँ। ठाउँ भनेको दिएको याक फोङथुया थ्यान भनेको औषधिको खामको बारेमा। कोरियामा औषधि दिने भने चाहिँ खाममा हालेर दिइन्छ, अहिले नेपालमा सिस्टम आइसक्यो, खाममा हालेर दिन्छ है। र दिएको औषधिको खामको बारेमा 설명로 वर्णनद्वारा मानुन गसन मिल्ने कुरा चाहिँ मुवासिमका के हो रे, यो खाममा के के लेखा छ त्यो कुराहरू मिल्ने कुरा छान्नुहोस् रे। अझै पनि हेरौँ, दिएको औषधिको खामको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। नेबोक भनेको भित्री सेवन गर्ने औषधि, यसको मतलब खाने औषधि भनेको है, भित्री सेवनको औषधि भनेको खाने औषधि भनेको है, के अरे खाने औषधि रहेछ। यो बिरामी चाहिँ खुयो भनेको बिरामी चाहिँ को छ, निच्छान चाहिँ के भन्छ बिरामी रहेछ, बिरामी को रहेछ निच्छान चाहिँ खुयो भनेको त के हो त बिरामी चाहिँ को रहेछ निच्छान रहेछ है। त्यसमा अब यो से आयो भने चाहिँ सिनोमा गर्ने। त्यसमा इसी ओसे भनेको 25 वर्षको, अब नाम्जा भनेपछि पुरुषमा गोलो गरेपछि यो त पुरुष रहेछ, के रहेछ पुरुष रहेछ। महिला भए त तल्लोमा हुन्थ्यो होइन, यतापट्टि यामा हुन्थ्यो। इरहोय भनेको एक दिनमा दुई पटक, एक दिनमा कति पटक दुई पटक, एक दिनमा दुई पटक, एकदम हेर्ने है ल पटक। कति दिन खाने 5 दिन खाने, कति दिन खाने रहेछ 5 दिन खानुपर्छ रे। फोक्योङ भनेको सेवन गर्ने तरिका चाहिँ शिक्षा सामसिबुन, अब खाना खाएको 30 मिनट भनेको छ, कहिले अघि पछि भनेको छ, पछि चाहिँ गोलो छ भनेपछि पहिला खाना खाने अनि 30 मिनट पछि चाहिँ खाने रहेछ है। त्यसै मुरियाकुन भनेको औषधि के अरे झोल औषधि, झोल औषधि हुन्छ नि, हो झोल औषधि, झोल औषधि शिक्षा छन् भनेको खाना खानु अघि रहेछ। फेरि झोल औषधि के अरे खाना अघि रहेछ, खाना अघि सेवन भनेको छ है, खाना अघि के अरे सेवन गर्ने भनेको छ। र झोल औषधि के त झोल औषधि प्रयोग चाहिँ कहिले खाना अघि खाने रे। त्यसै इछन इसी बोन्य 2025 साल 2 महिना 6 गते रहेछ, यो चाहिँ औषधि बेचेको मिति रहेछ। हिमालय याकुक, ल औषधि पसलको नाम हिमालय रहेछ, के छ हिमालय, हिमालय औषधि पसल रहेछ। याक्सा औषधि दिने मान्छे को रहेछ मधु रहेछ। ल त्यसमा एन्सर एकचोटि पत्ता लगाउनु है त, के छ एकचोटि हेरौँ। एकले भन्छ इथुल दोङान यागुल मक्सुम्दा 2 दिन अवधिभर के अरे औषधि खान्छन् रे, कति दिन 2 दिन। हारु इथुल सामुल है, ल साहुल नाहुल, हारु भनेको एक दिन, इथुल भनेको 2 दिन, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, त्यसै गरी थास्य यास्य होइन, यस्तो पढ्नु भएको छ हो। त्यसमा अब हारु भनेको एक दिन, इथुल भनेको 2 दिन, त्यसपछि के भन्यो साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन। अब यो के भने 2 दिन खाना, 2 दिन औषधि खाइन्छ 2 दिन अवधिभर। यसले भन्छ एक दिनमा यागुल सेवन बक्सुन्दा, एक दिनमा औषधि कतिपटक 3 पटक। अर्कोमा याक्वा भनेको औषधि र मुरियाक भनेको झोल औषधि चाहिँ खाच्ची मक्सुम्दा सँगै खान्छ अरे, दुईवटा सँगै खान्छ अरे। निचन सिगा यागुल मक्सुम्दा निचनजीले औषधि खान्छ अरे। ल एन्सर पत्ता लगाउनु कुन चाहिँ हो त, पत्ता लगाउनु त मजाले हो। हरू भनेको एक दिन, इथुल भनेको 2 दिन, साउल भनेको 3 दिन, नाउल भनेको के अरे 4 दिन। त्यसपछि के हो त हामीले थास्य अनि के भनेको थियो यस्य अनि के त यदुरे होइन इहुरे, यिनीहरू छ। हेर्ने एकचोटि हेरौँ। एकले भन्छ इथुल दोङान 2 दिन अवधिभर औषधि खान्छ, 2 दिन अवधि खाने कि एक दिन खाने हो, 5 दिन खाने रहेछ। कति दिन? 5 दिन। यो मिल्यो त? मिलेन। अर्को भन्छ हारुए यागुल सेवन बक्सुम्दा एक दिनमा औषधि 3 पटक खान्छ हो होइन, कति दिन खाँदो रहेछ? 2 पटक मात्रै खाँदो रहेछ। अर्कोमा याक्वा भनेको औषधि र मोरियागुन खाच्ची मक्सुम्दा, यो औषधि कतिखेर खाना पछि भनेको छ, के खाना पछि भनेको छ यो औषधि त है। अनि यो झोल औषधि खाना अघि भनेको छ भनेपछि मिल्यो त सँगै हो त? होइन, यो चाहिँ खाना पछि, यो चाहिँ खाना अघि खाने हो। निछनन सिगा यागुल मक्सुम्दा, निछननजीले औषधि खान्छ हो, हो रहेछ। बिरामी निछन हो, बेच्ने चाहिँ को छ फेरि? माधुले बेचेको। भन्छ एन्सर कति रहेछ अहिले चाहिँ साबन एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल त्यसो अब यसलाई हामी स्टप गर्छौँ, अर्कोमा हेरौँ 13मा। 13ले भन्छ फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ सबैभन्दा आलमाजुङ गसुल मिल्ने कुरालाई खोरसिप्सो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यमसेक छगब हाल्ते भनेको कलरको काम गर्ने बेलामा, रङ लगाउने काम गर्ने बेलामा चाहिँ वान्तानी भनेको कपडा रे, कपडा। अङ्खिम्यान भनेको अल्झियो भने, के अरे अल्झियो भने, अल्झियो भने कपडा अल्झियो भने यी रहेछ छाल धेजी आउँछ भनेको राम्ररी हुँदैन, के अरे राम्ररी हुँदैन, के हुँदैन त होइन। ल कपडा अल्झ्यो भने राम्ररी हुँदैन रे कुरै छ। त्यसैले माग्तेकेरो भनेको लट्ठीद्वारा अथवा कुनै पनि के त लट्ठी भन्दा पनि हुन्छ, एउटा चाहिँ तपाईँको लट्ठीद्वारै भनौँ न, लट्ठीद्वारा यो छत्त भनेको खास चाहिँ चलाउनु भन्ने अर्थ लाग्छ है। अब के हो त असा असा यसरी काट्छ, त्यही भएर छ असा भनेको चलाएर भनेको, चलाएर वान्दन भनेको कपडालाई फ्याजोया हमनिदा भनेको त यो चाहिँ के त खोलिदिनुपर्छ अथवा फैलाउनु पर्दछ, फैलाइ दिनु पर्दछ, फैलाइदिने के मजाले के त कपडालाई पुरै के त फैलाउने, फैलाइदिनु पर्दछ भन्छ। एकचोटि हेरौँ, यमसेक छगबा हाल्दै कलरको काम गर्ने बेलामा चाहिँ वन्दनी भनेको कपडा आङ्खिम्यान अल्झियो भने, काहीँ अल्झियो भने चाहिँ छाल थेजी आन्सुम्दा राम्ररी हुँदैन भन्दो रहेछ। कुरेछ त्यसैले माग्तिको भनेको कुनै लट्ठी अथवा डन्डीद्वारा चाहिँ छत्त भनेको चलाउनु, छ भनेको चलाएर वन्दनु कपडालाई फ्याजोया हामीदा फैलाइदिनु पर्दछ अरे। त्यसो के राम्ररी हुँदैन भनेको छ। यमसेक भनेको रङ अथवा कलर, छोजल भनेको मिलाउनु, इल्जाङ भनेको तालिका अथवा के भन्दा स्थिर बनाउनु भन्ने अर्थ लाग्छ। फ्यान्सेक भनेको त अब रङ गाढा, रङ फिक्का, रङ फिक्का, रङ फिक्का हुनु रे। ल त्यसो भए हेरौँ कुन चाहिँ एन्सर भन्नुहोस् त। ल त्यसो भए कलरको काम गर्ने भने चाहिँ कपडा अल्झियो भने के राम्ररी हुँदैन भन्नुहोस् त? रङ फिक्का राम्ररी हुँदैन कि स्थिर हुँदैन कि मिलाउनु हुँदैन त? के भन्दै एन्सर त्यसो भए यमसेकी। कलर गर्दै हुन्छ, कलर चाहिँ कुनै ठाउँमा तपाईँको दोब्रियो, कुनै ठाउँमा बटारियो भने के हुन्छ तपाईँको कलर राम्रो हुँदैन भनेको है। त्यही भएर के हुँदैन राम्ररी हुँदैन, त्यसैले के गर्ने लट्ठीद्वारा चलाएर कपडालाई के त फैलाइदिनु पर्दछ भन्नु। 14मा हेरौँ त्यसो भए नोङजाक मुरे भनेको कृषि बालिनाले कृषि बालीमा हेरोन फल्ने भनेको त तपाईँको हेरोन भनेको के हो त? के हो सधैँ चाहिँ हेरोन भनेको चाहिँ तपाईँलाई के भने असर गर्नेवाला। फ्यङ्गुन भनेको तपाईँको हेरोन भनेको चाहिँ हामीले के भन्नु पऱ्यो फल्ने भनेको त विषाक्त भन्ने हुन्छ। विषाक्त खालको फल्ने भनेको किरा, विषाक्त किरा। फ्यङ्गुन भनेको तपाईँको यो चाहिँ के भन्नु पऱ्यो फ्यङ्गुन भनेको जैविकहरू होइन, अथवा के त कीटाणु। ल कीटाणु, कीटाणु भन्नु पऱ्यो है, कीटाणु। हेर है त नोङजक भने नोङजक मुरे भनेको कृषि बाल्यहरूमा विषाक्त खालको अथवा असर गर्ने के भन्छ त्यसलाई असर गर्ने किरा, अथवा विषाक्त किरा भन्ने हुन्छ है, असर गर्ने खालको है। ठ्याक्कै त्यो आएन, विषाक्त किरा भन्नुहुन्छ, विषाक्त खालको यसको मतलब एकदम के हो भने तपाईँको असर गर्ने किरा। फ्यङ्गन भनेको कीटाणु, थुङ भनेको आदिलाई अप्सेकी उयस भनेको हटाउनको लागि, यसले चाहिँ के त हटाउनको लागि भनेर लेख्ने, के अरे हटाउनको लागि, हटाउनको लागि भनेर लेख्ने है। अप्से चाहिँ त हटाउनु अथवा भगाउनु भन्ने अर्थ लाग्छ, हटाउनुको लागि है कीटाणुहरूलाई विषाक्त के अरे किरा र कीटाणुहरूलाई कीटाणु आदिलाई हटाउनु लागि छुनुन भनेको दिने अथवा हाल्ने भन्नु पऱ्यो। यहाँ चाहिँ हाल्ने भन्ने हुन त दिने हो, अब त्यो बिरुवामा हाल्ने। यकफुमुन भनेको औषधिलाई इराको हामीदा भनेर भनिन्छ। अझ हेर छङमुरे भनेको कृषि बालीमा हेरोन भनेको तपाईँको विषाक्त खालको एकदमै त्यसलाई असर गर्ने खालको फल्ने भनेको किरा, कृषि बालीले के त एकदम विषाक्त एकदम असर गर्ने खालको किरा, फ्यङ्गन भनेको कीटाणु आदि चाहिँ हप्सेकी उयो भनेको नरहन अथवा हटाउनको लागि चुनुन हाल्ने वा दिने यखुम औषधिलाई डट डट भनेर भनिन्छ। छियाक भनेको रे मन्जन रहेछ, के रे मन्जन। सर्यो भनेको रे दाना रे दाना। नोङ्याक भनेको कीटनाशक औषधि। खरुम भनेको तपाईँको कम्पोस्ट मल। ल के चाहिँ त्यो एन्सर त्यसो अब विषाक्त खालको किरा एकदमै असर गर्ने किरा र कीटाणुहरूलाई हटाउनको लागि दिइने अथवा हालिने औषधिलाई के भन्नु पर्यो? मन्जन हाल्छ त, मन्जनले त हुँदैन। त्यसो दाना हालेर तपाईँको दाना भनेर भन्छ त त्यो किराहरू मार्नलाई हालिएको औषधिलाई के छ नोङ्ग्या भनेको कृषि के अरे कृषि औषधि अथवा कीटनाशक औषधि भन्नुभयो। यसले त झनै के हुन्छ तपाईँको मर्दैन है, यसले चाहिँ भुर्काउने मात्रै काम गर्छ। ल अब जान्छौँ हामी 15मा के छ हेरौँ, 15मा हेरौँ है राम्ररी। ल हेर त 15मा के जस्तो होला यसो कल्पना गर्दै गरौँ।
15 भन्छ थाम खुरु लिलको दिएको हरफलाई पढेर मुवासी तेहान के को बारेको खुरिन्जी हरफ हो खोरेसिफ्यो छान्नुहोस् रे। र दिएको के रे हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् रे। इछान नन्दे भनेको 2000 दशकमा इरो भनेको आएर 2000 दशकमा आएर हाङ्गुके कोरियाको समी भनेको कपास है, कोरियाको कपास सनाबे भनेको उद्योगमा कपास उद्योगमा कपास उद्योग भन्दा हुन्छ उद्योग। छमदन खिसुल भनेको त अत्याधिक प्रविधि अत्याधुनिक भन्ने छ ल प्रविधि अत्याधुनिक प्रविधि रे है। छमदन भनेको अत्याधुनिक प्रविधि थोइप थेम्यान्सा भनेको भित्राउँदै, यसलाई के त विदेशबाट किन्ने के भित्र्याउँदै भन्ने होला, म्यान्सा भनेको भित्र्याउँदै, यसलाई भित्र्याउँदै खिनुङसङ भनेको त दक्षता अथवा के हो भन्नु पऱ्यो दक्षताको समयुवा भनेको कपास, दक्षता समयु भनेको कपास र खातुन भनेको जस्ता खो फुमजिल भनेको गुणस्तर, यो चाहिँ उच्च गुणस्तर के भने उच्च गुणस्तर, उच्च गुणस्तर भनेको है उच्च गुणस्तरको रे उच्च गुणस्तरको सोजेरुल भनेको सामान अथवा उत्पादित वस्तु भनेको सामान सेङसान हाल्सु के थिया सुन्दा भनेको उत्पादन गर्न सक्ने भयो। उच्च प्रविधिले के भित्र आएर के हो भने उत्पादन गर्न सक्ने गरी भयो। इरान यसको छलगरो भनेको नतिजाको रूपमा अब 2020 मा भएको रहेछ के 2000 मा भित्र आएको रहेछ, अब 2022 दुई वर्षपछि इसन इसिप इन्यने भनेको 2022 साल हङ्गुके कोरियाको समयु सनाबुन भनेको कपासको उद्योग चाहिँ होक समयु भनेको रासायनिक कपास है, होक भनेको रासायनिक हो खास चाहिँ कपाससँग कपास र भनिन्छ रासायनिक कपास र फ्यान्जिङ मुरुल भनेको त यो चाहिँ खास त बुनेको सामानहरू है, हातले बुनेको अथवा बुनेको सामानहरू, बुनेको सामानहरूलाई छुङसिमरो भनेर केन्द्रित गरेर बुन्छ नि, हातले बुन्ने अथवा के अरे मिसिनले पनि बुन्छ, बुन्ने के अरे सामानहरूलाई केन्द्रित गरेर सेगे सिजाङ भनेको विश्व बजार, के भने विश्व बजार, विश्व बजार हुन्छ नि, विश्व बजारको छमिरुल भनेको तपाईँको हिस्सादार, उसको हिस्सा चाहिँ क्या अब कति नम्बरमा छ भनेको हुन्छ नि त हिस्सादार, हिस्सादार छैठौँ स्थान भनेर छैठौँ रे छैठौँ स्थान भन्ने नोपुन भनेको ठुलो, त्यसपछि ख्याङजेक रागोल खाजुगे भनेको प्रतिस्पर्धा लिने भयो रे, कम्पिटिसन क्या पर्दा लिने भयो। उच्च प्रविधिले भित्र आएर के गर्छ विश्व बजारले के अरे प्रविधि के अरे कम्पिटिसन गर्ने चाहिँ भएको रहेछ है। अझै पनि एकचोटि हेर्नु ल, इच्छा नन्दे भनेको 2000 दशकमा चाहिँ इरुवा भनेको आएर 2000 दशकमा आएर इरुवा भनेको आएर 2000 दशकमा आएर हङ्गुके कोरियाको समयु सनबे भनेको त कपास उद्योगको धेरै वर्ष भएको छैन, भर्खर 5 वर्ष हुँदो रहेछ। कपास उद्योगको छमदन खिचुल भनेको अत्याधुनिक प्रविधि थोइ थेमेन्सा भनेको भित्राउँदै अन्तबाट किनेर ल्याउँदै खिनुङसङ भनेको दक्षताको समयु भनेको कपास र खातुन भनेको जस्ता खोबुमजुरे भनेको उच्च गुणस्तरको एकदमै के हाई क्वालिटीको भनेको अरे हाई क्वालिटीको सोजेरोल भनेको सामान चाहिँ सेङसन हाल्सु के थिया भनेको उत्पादन गर्न सक्ने भयो भन्छ। त्यो प्रविधिले भित्राएपछि त्यस्तो भएर रहेछ। इरान भनेको यस्तो खालको ख्याल गर्नु नतिजाद्वारा जुन तपाईँको के हो त विदेशबाट प्रविधिहरूलाई के भित्रायो, यसको नतिजा चाहिँ इछन इसिप इन्यन भनेको 2022 सालमा हङ्गुके कोरियाको समयु सनाबुन भनेको के त कपासको उद्योग चाहिँ त्यसो हुवाक समयुवा भनेको रासायनिक के अरे कपास र फ्यान्चिक मोडल भनेको बुनेको वस्तुहरूलाई छुङसिमरो केन्द्रित गरेर बुनेको वस्तुहरू पनि बेच्नुपर्छ विश्व बजारमा, अनि यता आफ्नो देशमा डलर भित्राउनु पर्यो भन्ने चाहिँ उनीहरूको के त बुनेको कपडा सामानहरूलाई के गरेको छ उसले चाहिँ केन्द्रित गरेर सेगे सिजाङ विश्व बजारको समिरोल भनेको हिस्सादार चाहिँ युरानन भनेको छैटौँ स्थान रहेछ। उसले चाहिँ के त विश्व बजारमा यसरी बेच्नेमा छैटौँ स्थानलाई उच्च के त ख्यङजेगरुल भनेको के त प्रतिस्पर्धा कम्पिटिसन खाजुकी लिने थेसुम्दा भयो।
यसरी के त विश्व बजारमा कति छैटौँ स्थान चाहिँ उघड्न सफल भएको रहेछ कोरियाको कपास उद्योगले भन्ने कुरा बुझ्यो है त। र कोरियाको कपडा उद्योग के अरे कपास उद्योगले चाहिँ विश्वको छैटौँ स्थान चाहिँ भन्ने कुरा चाहिँ 2022 को रेकर्डले हामीले देखाइयो। भन्छ यसले भन्ने चाहिँ भन्यो के को बारेमा कुरो गर्यो एकचोटि हेरौँ है त। यमसेक भनेको रङ अथवा कलर गर्ने कामको बारेमा कुरो गरेको हो कि यो 설명 गरेको, 섬유 भनेको कपासको बारेमा कुरो गरेको हो कि, 원단 भनेको कपडाको बारेमा कुरो गरेको हो कि, 원사 भनेको धागोको बारेमा कुरो गरेको हो त। ल के को बारेमा कुरो गरेको त, केले चाहिँ छैटौँ स्थान ओगटेको रहेछ? कलरको कुरै आएको छैन, के रहेछ? कपास, कपास है। ल कपासको बारेमा कुरो गरेको रहेछ है। कपास चाहिँ यसरी उत्पादन गरेको विश्व बजारमा अत्याधिक प्रविधिलाई के त भित्राएर के अरे दक्षताको अझ पनि के त धेरै सामानहरू बनाउन सक्ने कपासलाई के त बनाएको छ। कपडाको कुरै छैन, धागोको कुरै छैन। एन्सर कति भयो अहिले चाहिँ 2को एन्सर भयो भनेर हामी बुझ्नु पर्यो है त। ल त्यसो भए अब हामी जान्छौँ अर्कोमा के छ 16मा। 16ले भन्छ 한국에서는 कोरियामा चाहिँ छुतेकिन भनेको तपाईँको छुतेक भनेको त अलिक के हो त अलिकति यो पुरानो खालको घर हो कि यो चाहिँ यस्तो खालको हुन्छ अलिकति के त अलिक छुतेक भनेको चाहिँ छानो भएको घर हो खास चाहिँ, अलिकति फेरि आँगनहरू ठुलो हुन्छ, पौराणिक घर भन्दैछ। ल 한국에서 कोरियामा चाहिँ छुतेकिन छुतेक अथवा त्यसो खनमुल भनेको भवनको ठुलो भवनको, थुक्सङहान भनेको रे विशेष खालको सिल्ने खोङ्गाने भनेको कोठाभित्र, कोठाभित्रको स्पेसमा, कोठाभित्रको ठाउँमा है, कोठाभित्रको ठाउँमा ताक माच्के भनेको ठिक्कै, अब ट्याक मात्ता भनेको चाहिँ ठ्याक्कै मिल्ने भन्ने अर्थ लाग्छ खास चाहिँ। ल ठ्याक्कै मात्के भने मिल्ने गरी भन्छ क्या, मिल्ने गरी। जस्तै हामीले चाहिँ कुनै पनि सामान किनेर लग्यो भने ठ्याक्कै भित्तामा ठ्याक्कै टाँस्दैनन्, ठ्याक्कै मिल्ने चाहिँ तपाईँको त्यही भित्र केही बनायो फर्निचरले बनायो भने मजाले मिल्छ क्या, ट्याक्कै मिल्ने गरेर नापेर बनाउँछ। तर रेडिमेड लग्यो भने ठ्याक्कै तपाईँ भित्तामा सबै मिल्छ भन्ने छैन क्या, कुनै अलिकति अग्लो हुन्छ, कुनै अलिकति होचो हुन्छ। त्यही भएर भित्र चाहिँ ताकमा के ठ्याक्कै मिल्ने गरी छेचक थेय भनेको उत्पादन अथवा निर्माण गरेर, निर्माण गरी भन्नुहुन्छ, निर्माण गरी। त्यसो भए नेङजङ थेनुन भनेको त भित्र के गर्ने सेट गर्ने, नेङ भनेको भित्र है, नेजङ थेनुनको भित्र सेट गर्ने, सेट हुने भन्दा हुन्छ। ल भित्र सेट हुने, भित्र मजाले सेट हुने क्या है, भित्र क्या घरभित्र मजाले सेट हुने। ओचङ भनेको त कपडा राख्ने दराज। त्यसो भए अर्कोमा सुनपचङ भनेको त स्टोरको सामानहरू अथवा विभिन्न सामानहरू भण्डारण गर्ने, के अरे भण्डारण, सामान भण्डारण गर्ने, भण्डारण गर्ने ऱ्याक भन्दा पनि भयो, भण्डारण गर्ने एउटा के भन्छ ऱ्याक भन्दा पनि भयो, भण्डारण गर्ने एउटा दराज भन्दा पनि भयो। ल भण्डारण गर्ने दराज है, ओचङ त तपाईँलाई थाहा छ त कपडा राख्ने दराज। अर्कोमा छङसिकचङ भनेको, छङसिकचङ भनेको तपाईँको सजावटकै मजाले मान्छे आउँदा चिटिक्क परेको, ओहो कति राम्रो ठाउँ र कति राम्रो यो त सजावट भन्दा हुन्छ, सजावट गर्ने क्या, के भने सजावट। किचनहरू पनि मजाले अहिले काठको मजाले बनाएर सजावट। छेक्सङ भनेको किताब राख्ने टेबल, थुङ्गी आदि, छुरो प्राय। त्यसो फिल्थो इन्थ्रो भनेको भित्री रूपमा चाहिँ, भित्री यो चाहिँ बाहिर ल्याउने यताउता गर्नु मिल्दैन, त्यही भित्र सेट गर्ने एकदम भित्री रूपमा चाहिँ सल्छी थेम्निदा भनेको जडान हुन्छ, भित्री रूपमा के मजाले जडान हुँदो रहेछ। कुनै पनि स्पेसमा चाहिँ काठहरू लगेर मान्छेहरूले बनाउँछ, त्यो चाहिँ बाहिर ल्याउनु मिल्दैन, कसरी ल्यायो भने भत्काएर ल्याउनु पर्ने अवस्था हुन्छ। पहिला पहिला चाहिँ मान्छेले के त तपाईँको रेडिमेड किन्थ्यो, अहिलेको मान्छेहरूले रेडिमेड भन्दा पनि के त त्यही भित्र मान्छेले के अरे यो काठको मिस्त्रीहरूले बनाएको चाहिँ मन पराउँदो रहेछ। एकचोटि हेर 한국에서는 कोरियामा चाहिँ छुतेकिन भनेको चाहिँ तपाईँको यो परम्परागत घर अथवा खनमुर भनेको भवनको, थुक्सङहान भनेको विशेष खालको सिल्ने खोङ्गाने भनेको कोठाभित्रको स्पेसमा ठाउँमा भनेको है, कोठाभित्रको स्पेसमा ताकमातके ठ्याक्कै मिल्ने गरी मजाले मिल्ने गरी क्या, कुनै पनि के त यो घरभित्र एउटा कोठा छ, अब यहाँबाट दराज एउटा उताबाट किन्दाखेरि त सानो सानो हुन्छ, ठ्याक्कै मिल्ने गरी नापेर बनाउँछ क्या, मिल्ने गरी। छेचक थिए भनेको निर्माण गरी। त्यसो भए नेङदाङ थनुन भनेको भित्र सेट हुने अथवा भित्र राखिने, ओचङ भनेको कपडा राख्ने दराज, सुनमछाङ भनेको त सामानहरू भण्डारण गर्ने दराज, अर्कोमा छङसिकचङ भनेको सजावटका के अरे सामान, छेकसाङ थुङ भनेको किताब राख्ने टेबल आदि, छुरो प्राय फिलिन्थ्रो भनेको भित्री रूपमा चाहिँ सल्छिदिन्दा सेट गर्छ। यो चाहिँ भित्री रूपमा सेट गर्छ, भोलि पर्सि तपाईँको सार्ने बेलामा चाहिँ यसलाई पुरै टुडाउनु पर्ने हुन्छ क्या, पुरै सार्न सकिँदैन, रेडिमेड किने चाहिँ हामीले सार्न सक्छौँ। ल के को बारेमा कुरो गरेको एकचोटि हेरौँ है त। ल फिलिन खालको भनेको भित्री के अरे फर्निचर भन्छ, भित्री रूपमा सेट गर्ने फर्निचर, भित्री सेट भएको फर्निचर।
अर्कोमा सिल्ने छुबाङ भनेको कोठाभित्रको किचन रे है, कोठाभित्र किचन, भित्रको किचन भने भान्सा पनि भन्छ, कोही ठाउँमा भान्सा भन्छ, कुनै ठाउँमा किचन चाहिँ इङ्ग्लिस हो है। ल भान्सा भने ल भान्सा। सिल्ने फाङ कोठाभित्रको रुम, भित्रको रुम रे। बोइलर भनेको बोइलर है, तताउने, भुइँ तताउने सिस्टम, बोइलर, बोइलर भनेको तताउने है, यो कुखुरा बोइलर होइन, बोइलर तताउनेवाला के, तलको भुइँलाई तताउने। कोरियामा चाहिँ भुइँमा तताएर मात्रै बस्न सकिन्छ। ल के को बारेमा उल्था गरे हो त बोइलरको भने चाहिँ यसरी के त तात्ने यताउता यति त्यो तापक्रम यति राख्नुपर्छ, कोठाको कुरा छैन, त्यस कोठाभित्र के अरे भान्सा कुरा छैन। त्यसै के हो त फिलिन्थो खागो भनेको भित्री सेट भएको फर्निचर, के अरे भित्री सेट भएको फर्निचर है, फर्निचरको बारेमा रहेछ। एन्सर कति भयो त्यसो अहिले चाहिँ एकको भयो भनेको कुरो बुझ्नु पऱ्यो। ल 17मा हेरौँ के छ, एकचोटि हेरौँ। 17मा भनेछ थाम खुरु लिलको दिएको हरफले पढेर देउङ्गा विशेषङ्ग खत्तुन गसल उस्तै कुरालाई खोरसिप्चो छान्नुहोस् रे। दिएको हरफले पढेर उस्तै कुरा छान्नुहोस् भनेको छ है। ल त्यसो भए हेरौँ, 한국에서 कोरियामा खाजाङ सबैभन्दा खाद्यान भनेको विशाल खालको रहेछ है, विशाल भनेको ठुलो एकदमै के विशाल भन्दा ल विशाल। त्यसमा साजङ ख्योइन भनेको के हो त राष्ट्रपति पुल, के हो त राष्ट्रिय पुल भन्छ, राष्ट्रपति पुल भनिन्छ होला, राष्ट्रिय पुल, राष्ट्रिय पुल चाहिँ, राष्ट्रिय पुलमा चाहिँ के अरे राष्ट्रिय पुल के वाङबोक भनेको दुईतर्फी आउने जाने क्या है, दुईतर्फी भनेको दुईतर्फी आउने जाने। युग छारोए भनेको 6वटा गाडी भन्छ, तिनवटा यताबाट जाने रहेछ है, तिनवटा गाडी यताबाट जाने अनि तिनवटा गाडी यताबाट आउने रहेछ क्या। युग छ भने टोटल यति नै हो, तिनवटा गाडी जाने तिनवटाबाट आउने। युग छ र भनेको 6वटा गाडीको। त्यसो भए इन्छान थेक्यो भनेको इन्छानको पुल है, इन्छान पुल है यो चाहिँ इन्छान पुल। जस्तै हामी के त कोरिया जाने बित्तिकै पहिला के हो इन्छानबाट टेक्नु, त्यहाँबाट पुलै कटेर जानुपर्छ। वा भनेको र, छोङ भनेको जम्मा, खिरी भनेको लम्बाइ, फाल्चम ई किलोमिटर 8 पोइन्ट कति 2 किलोमिटर, आम्मामा किलोमिटर धेरै लामो हो नि, कुरो बुझ्नुभयो। 8 पोइन्ट कति 2 किलोमिटरको सेगेछ विश्वमा, विश्वमा चाहिँ खाजाङ सबैभन्दा खिन भनेको लामो, हेसाङ भनेको सामुद्रिक, सामुद्रिक, थारी भनेको पुल हो, फेरि ख्योदे भनेको पुल रहेछ, ख्योसाङ भनेको पुल रहेछ, थारी भनेको पुल रहेछ है पुल, छुङ भनेको मध्ये, हानाइन भनेको एउटा, त्यो विश्वको चाहिँ लामो पुलहरू मध्ये एउटा। त्यसो भए अब हेरौँ, खागा थेग्योगा भनेको त जियोगा ब्रिज रहेछ, जियोको ब्रिज पनि रहेछ है। त्यस्तो विश्व बजार विश्वमा सबैभन्दा लामो के भनेर जियोको ब्रिज, जियोको ब्रिज इसुम्दा छ अरे, विश्वमा त्यो पनि लामो खालको जियोको ब्रिज रहेछ। सामागे भनेको त तपाईँको मरुभूमिको सेम्यक के हो त अब मरुभूमिको सामक भनेको मरुभूमि भनेको है। ल मरुभूमि यो चाहिँ दुईतर्फी, यो चाहिँ मरुभूमि, मरुभूमिको हरियाली भनेर भन्छ अरे है, हरियाली भनेर भनिन्छ अरे, हरियाली भनेर भनिने भन्दैछ, भनिने हरियाली भनेर भनिने। यो चाहिँ अर्को देशको रहेछ फेरि, लिबियाको रहेछ। कहाँ? लिबियाको। हरियाली भनेर भुलिँदा भनेर बोल्नु के त बोलाउनु पनि रहेछ भन्ने है। हरियाली लिबिया भन्ने देश रहेछ है, कहाँ अरे लिबियाको। थे भनेको ठुलो, ठुलो नहर, ठुलो कुला भन्छ, ठुलो नहर रहेछ, ठुलो नहरको ठुलो कुलोको फोङसादो भनेको निर्माण पनि मर्मत पनि, मर्मत पनि हङ्गुके कोरियाको खिसुल्यको कोरिया के अरे तपाईँको सिपलाई, सिप दक्षतालाई छाल फोया जुनु राम्ररी देखाइदिने ए भनेको उदाहरण रे, उदाहरण हो रे, उदाहरण हो भन्दो रहेछ। ल अझै पनि हेर है त, हङ्गुगेसा भनेको कोरियामा खाजाङ सबैभन्दा, त्यसो खाद्यान्न भनेको विशाल खालको, त्यसो भए साजङ क्युइन भनेको राष्ट्रिय पुल चाहिँ वाङबोक भनेको आउने जाने, युक्छरोए भनेको छवटा गाडी, तिनवटा गाडी आउने तिनवटा गाडी जाने, इन्छन थेग्यो भनेको इन्छनको पुल हो रे। कुन पुल रहेछ? इन्छनको पुल रहेछ है। राष्ट्रिय पुलको रूपमा चाहिँ धेरैले चिन्ने चाहिँ इन्छनको पुलै हो, धेरै लामो छ। हामी के त कोरियामा जाने बित्तिकै इन्छन पुल कटेरै जाने हो। वा भनेको र छोङ भनेको जम्मा, खिरी लम्बाइ, फाल्चाम 1 किलोमिटर 8.2 किलोमिटरको सेगेछ विश्वमा खाजाङखिन सबैभन्दा लामो, हेसाङ भनेको सामुद्रिक, समुद्रमा भएको क्या, सामुद्रिक भनेको समुद्रमा भएको पुल हो। हाम्रो चाहिँ खोलामा छ होइन, त्यहाँ चाहिँ समुद्रमा चाहिँ कसरी बनायो त भन्ने हुन्छ नि पुल पनि होइन। सामुद्रिक खालको सामुद्रिक पुल भनेको है, सामुद्रिक समुद्रमा भएको पुल है, सामुद्रिक पुल। थारी भनेको पुल, समुद्र पुल मध्ये छुङ भनेको मध्ये हानाइन एउटा चाहिँ के छ, त्यसपछि अर्को के छ फेरि खागा थेग्योगा भनेको यो जियोको ब्रिज चाहिँ इसुम्दा छ अरे। समाग भनेको के त मरुभूमिको, त्यसपछि नोक्सेक ह्याङम्याङ भनेको हरियाली नगर भनेर इरा भनेको भनेर फुल्लिनुहुन्थ्यो भनिने, लिबियाको थेसु भनेको थेसुरो भनेको ठुलो नहर, एकदम ठुलो नहर, खोङसादो भनेको मर्मत पनि, हङ्गुके कोरियाको खिसोल्याको भनेको प्रविधि वा सिपलाई चाहिँ छाल फोया जुन राम्ररी देखाइदिने ए भनेको उदाहरण हो भनेको छ। एकचोटि एन्सर हेर्नु है त, के चाहिँ रहेछ भन्दा एकले भन्छ के छ खागा थेग्योइन भनेको त खागा थेग्यो भन्नु परेछ त तपाईँ के छ यो चाहिँ के त जियोको ब्रिज चाहिँ जियोको लेख्ने ब्रिज अथवा पुल भनेको है, प्राय जियोको ब्रिज चाहिँ समाग उये भनेको मरुभूमिमाथि, समाग भन्ने मरुभूमिमाथि, मरुभूमिमाथि सेवा सुविधा बनायो रे, मरुभूमिमाथि बनायो भन्छ। तपाईँको विचारमा के लाग्छ है, लेख्दै गर्नु ल, मिल्यो कि मिले तपाईँको विचारमा लेख्दै गर्नु, मिल्ला कि नमिल्ला? मरुभूमिमाथि बनाएको भन्छ यो के भन्छ जियोको ब्रिजको पुल चाहिँ। दुईले भन्छ खागा देख्यो भनेको तपाईँको यो जियोको ब्रिजको पुल चाहिँ वाङबोक भनेको आउने जाने चाहिँ छवटा के अरे गाडी चाहिँ बनाउने राष्ट्रिय पुल हो भन्छ। छवटा गाडी आउन जाने गर्ने गर्न सक्ने चाहिँ छवटा के अरे जियोको ब्रिजको पुल चाहिँ आउने जाने छवटा गाडीको गाडी चाहिँ को के हो त सजाङख्यो भनेको त राष्ट्रिय पुल हो भन्दो रहेछ। हुन त राष्ट्रिय पुल नै हो। लिबियाको थेसुरो भनेको नहरमा खान्सालउन भनेको निर्माण चाहिँ हाङ्गुके कोरियाको खिसुल ड्यागोल भनेको सिप दक्षतालाई छाल फोया छुनुन राम्रो देखाइदिने ए भनेको उदाहरण हो अरे। त्यसो भए इन्छन ख्योदेनुन भनेको इन्छनको पुलमा चाहिँ सेगेस विश्वमा खजाङखिन भनेको सबैभन्दा लामो हेसाङ थारिम्दा भनेको सामुद्रिक पुल हो भन्छ। ल एन्सर पत्ता लगाउनु त के चाहिँ हो त त्यसो भए एकचोटि हेरौँ ल, भन्नुहोस् त के चाहिँ हो त। हो एकले भन्छ यो खागा थेग्यो भनेको यो जियोको ब्रिज चाहिँ समाग उये भनेको त मरुभूमिमाथि सेवाजसुन्त बनाएको हो त, समुद्रमाथि चाहिँ हो। यहाँ तपाईँको यो चाहिँ हरियाली नगर लिबियाको कुरा चाहिँ यसमा चाहिँ लिबियाको चाहिँ हो, मरुभूमिमाथि चाहिँ लिबियाको जो नहरको बनाएको कुरा चाहिँ हो। त्यही भएर यो के भयो मिलेन, लिबियाको चाहिँ मरुभूमिमाथि चाहिँ नहर बनाएको हो, त्यही भएर कोरियाको सिप दक्षतालाई देखाइदिएको भनेको छ। अर्कोमा हेरौँ खगा थेग्यो भनेको त जियोको ब्रिजको वाङबोक भनेको आउने जाने अथवा दुईतर्फी चाहिँ युक्छरो भनेको छवटा गाडीको सजङ थेग्यो भनेको राष्ट्रिय पुल हो भन्छ। यो तपाईँको के त खागा थेग्यो हो कि इन्छनको चाहिँ हो हेर्नु त इन्छन थेग्यो चाहिँ हो, के अरे इन्छन थेग्यो चाहिँ हो है। इन्छन थेग्यो चाहिँ छवटा गाडी आवत जावत गर्न मिल्ने हो, त्यही भएर यो के भयो यो पनि मिलेन। तिनले भन्छ लिबियाको थेसुरो भनेको नहरको रूपमा, लिबियाको नहरको रूपमा खन्सलो भनेको निर्माण चाहिँ हाङ्गुके कोरियाको खिसुलो दक्षता हो सिपलाई चाहिँ छाल फोया जुन राम्रो देखाइदिने ए भनेको उदाहरण हो रहेछ। यसले भन्छ के त कोरियाको सिपहरू कस्तो हुँदो रहेछ भन्ने कुरा लिबियाको हरियाली नगर बनाएको अथवा ठुलो नहर बनाएको बेला पनि राम्रो देखाइदिनु भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ सम्म हाम्रो एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। त्यसपछि तलमा एकचोटि हेरौँ के छ। आन्छन तेग्योनुन इन्छन तेग्योनुन भनेको इन्छनको पुल चाहिँ सेगेस विश्वमा खाजाङ सबैभन्दा खिन भनेको लामो हेसाङ भनेको सामुद्रिक थारिन्दा पुल हो, हो कि होइन? हुन त हो नि, तर त्यो मध्ये चाहिँ एउटा यसले मात्र यतिले छुट्याउँछ है कुरो बुझ्नु होला। त्यो मध्ये 10वटा मध्ये एउटामा पर्छ भन्नु र त्यो मात्रै हो भन्नु फरक हो नि।
त्यही भएर के त इन्छनको पुल चाहिँ हो विश्वमा सबैभन्दा लामो चाहिँ हो, तर त्यो मध्ये एउटा हो नि। त्यही भएर के त एन्सर चाहिँ यो नमिलेको, नत्र यो पनि हो नि त एउटा विश्वमा चाहिँ लामो। यसले के भन्छ विश्वमा चाहिँ लामो पुल सामुद्रिक पुल मध्ये चाहिँ एउटा हो नि, मध्ये एउटा हो। त्यही भएर एन्सर कति भयो अहिले सम्म हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा हामी जान्छौँ 18 मा के छ एकचोटि हेरौँ। 18 ले पनि 18 भन्छ स्मार्ट फार्म भन्ने स्मार्ट खालको फार्म है। अहिले चाहिँ तपाईँको आधुनिक फार्म भनिदिनु भयो, के अरे आधुनिक फार्म, नयाँ प्रविधिको फार्मले के अरे स्मार्ट फार्म भने आधुनिक फार्म भने। आधुनिक फार्म चाहिँ सेङसान सङ्गुल भनेको उत्पादनलाई अब ह्याङसाङ सिकिकी उयस भनेर सुधार गर्नको निमित्त, सुधार गर्नको लागि भनिन्छ, निमित्त भनिन्छ है। सुधार गर्नको लागि छङ्बो थोङसिन खिसुल भनेको त सूचना प्रविधि, सूचना प्रविधिलाई हर्याउहानु भनेको प्रयोग गर्ने, नोङाप भनेको कृषि व्यवसायको फाङ्सिक भनेको विधि वा तरिका भन्छ, विधि वा तरिका हो भन्छ। फेक थेता वा भनेको ठुलो डाटा पहिलाको लिस्टहरू र त्यसपछि इन्गोङछिनुङ भनेको कृत्रिम, कृत्रिम मान्छेले बनाएको प्राकृतिक त होइन कृत्रिम भनेको है, के अरे कृत्रिम। खिसुल हर्यौँ भनेको प्रविधिलाई प्रयोग गरेर, कृत्रिम खालको प्रविधिले प्रयोग गरेर नोङजाक मुरे भनेको कृषि बाली नालीको संजक भनेको वृद्धिको छोगारो भनेको शर्तहरूलाई वृद्धि हुने शर्तहरू चाहिँ वृद्धि हुने के अरे शर्तहरू चाहिँ त्यस भए छोजाको हगित्य मुने छोजाक भनेको तपाईँको छोजाक भनेको त्यसलाई न्यूनीकरण गर्नको लागि है। ल शर्तहरूलाई के तपाईँको न्यूनीकरण गर्नको लागि भएकोले त्यस भएर नुङदोङ डगुल भनेको नुङ भनेको चाहिँ मान्छे त्यो अब के भन्नु पर्यो हामीले चाहिँ नुङदोङ ड्याक भनेको त श्रम शक्तिलाई हो, श्रम शक्तिलाई मान्छे धेरै नलाग्ने क्या, श्रम शक्तिलाई छुरिनु भनेको घटाउने, घटाउने क्या श्रम शक्ति। यसको मतलब कामदार धेरै नचाहिने क्या। कृषि बालीमा तपाईँको विभिन्न किसिमको त्यो भने कृषि बालीलाई लगाउने बेला श्रम शक्तिलाई घटाउने, यसको मतलब मान्छेहरू धेरै नचाहिने क्या। 10 जना मान्छे चाहिन्थ्यो, तपाईँसँग कुनै पनि कृषिको कुनै पनि विकास भयो भने चाहिँ त्यति मान्छे चाहिँदैन भनेको छ है। ल त्यसमा अब यो श्रम शक्तिलाई घटाउनको लागि घटाउने बेलामा पनि थोमुल चुम्निँदा सहयोग दिन्छ अरे। 한국에서는 कोरियामा चाहिँ स्मार्ट फार्म भनेको स्मार्ट फार्मलाई चाहिँ अथवा आधुनिक फार्मलाई हर्यौँ प्रयोग गरेर ख्वाइल भनेको फलफुल, अर्कोमा सम्छेसो भनेको सलादको साग, फुलमा हानेर सलादको साग मात्र नभइकन हबोरियो भनेको जडीबुटी, के अरे जडीबुटी भनेको है, के अरे जडीबुटी, जडीबुटी छेबेदो भनेको के त हुर्काउने पनि हागो गरेर गरिरहेको छ अरे, हुर्काउने गरिरहेको छ अरे। खुरीको अनि छङ्बैसनो सरकारद्वारा चाहिँ स्मार्ट फार्म भनेको स्मार्ट फार्मको फोगुपा भनेको वितरण, स्मार्ट फार्मको वितरण र फलजनन उहे भनेको विकासको लागि है, वितरण र विकासको लागि के भने वितरण लेख्ने, वितरण र विकासको लागि थायाङहान विभिन्न किसिमको छङछेग्रो भनेको नीतिहरूलाई, नीति अथवा नियमहरू परिवर्तन गर्छ नि होइन, नीतिद्वारा छिउन अगस्त सहयोग गरिरहेको छ अरे। ल विभिन्न नीति नियमबाट सहयोग गर्दो रहेछ है। किसानहरू चाहिँ कसरी चाहिँ के हो त राम्रो हुन्छ भनेर नीति नियम के गर्छ यसले चाहिँ के हो त परिवर्तन गर्दो रहेछ भनेर बुझ्नु पर्यो। र अझै पनि एकचोटि हेरौँ है त। ल स्मार्ट फार्म भनेको स्मार्ट फार्मलाई चाहिँ सेङसन सङ्घ भनेको उत्पादनलाई ह्याङस्याङ सिकिकी उयो छ भनेर सुधार गर्नको लागि उत्पादनलाई अझै पनि वृद्धि गराउनको लागि छङ्बो थोङसी भनेको सूचना प्रविधिको, सूचना प्रविधि भनेको है, सूचना प्रविधिलाई हर्याङहानु प्रयोग गरिने नोङ्गा भनेको कृषि व्यवसायको फङ्सी मिला भनेको विधि हो। कृषि व्यवसायको एउटा सूचना प्रविधिलाई के त तपाईँको त प्रयोग गर्ने एउटा विधि हो रे। फिक थेता भनेको ठुलो डाटा अथवा लिस्ट अथवा रेकर्ड र त्यसो भए इन्गो छिङ्नु भनेको कृत्रिम खालको अथवा मान्छेले बनाएको कृत्रिम मानव निर्मित भनेको है। खिसुरो भनेको प्रविधिलाई हर्यौँ हया प्रयोग गरेर अहिले मानव निर्मित धेरै गर्छ नि हो, त्यो ग्रिन हाउसभित्र के त खानेकुरा के अरे सागसब्जी रोप्ने यो चाहिँ अब कृत्रिम हो नि। यस्तै गरी दोङजाङ मुलो भनेको कृषि बाली नालीको सङजाङ भनेको तपाईँको के त वृद्धिको छोकानो भनेको शर्तहरूलाई। ल त्यसो भए हेरौँ 조정하기 때문에 भनेको परिवर्तन अथवा यसलाई त घटाउनको लागि भनेको के शर्तहरू धेरै नै त्यो भनेको शर्तलाई घटाउने, शर्तलाई त राम्रो गर्ने भएकोले त्यसो नोङ भनेको खास चाहिँ त नोदोङदा भनेको श्रमिक हो, नोदोङजा भनेको श्रमिक है, नोङदोङड्याकुल भनेको श्रम शक्तिलाई, छुरिनुन्दे भनेको घटाउने बेलामा। यसको मतलब 20 जना मान्छे चाहिन्छ, अब तपाईँसँग प्रविधि त्यति छ भने त्यति चाहिँदैन नि। यसको मतलब पहिला पहिला हाम्रो गाउँतिर के हुन्थ्यो, हलो जोत्ने मान्छेहरू चाहिँ 4-5 जना हुन्थ्यो भने अहिले एउटा प्रविधि भएपछि ट्र्याक्टर आइसक्यो त एकजनाले खन्छ त्यो है। त्यसै गरेको त घटाउने। पहिला पहिला त्यो खेतालाहरू धेरै लाग्थ्यो भने अहिले लाग्छ त कृषि प्रविधिलाई त्यो गरेपछि लाग्दैन भनेको है। त्यही भएर कृषि अझ श्रम शक्तिले अब त सेभ गर्ने भयो नि त, कम घटाउने बेलामा पनि थोमुल चुम्दा सहयोग दिन्छ अरे। 한국에서는 कोरियामा चाहिँ स्मार्ट फार्म भनेको आधुनिक खालको फार्म चाहिँ हरियो प्रयोग गरेर फाइल भनेको के हो त फलफुल, त्यसपछि सामछेसो भनेको सलादको साग, पुनमान आनिरा सलादको साग र फलफुल मात्र नभइकन हबुरियो भनेको त जडीबुटी, छेबेदो भनेको के हो त छेबेदो हुर्काउने बेलामा हुर्काउने पनि हागुसुम्दा गरिरहेको छ। खुरीको अनि 정부에서는 सरकारबाट चाहिँ स्मार्ट फार्म भनेको स्मार्ट खालको फार्मलाई चाहिँ फोगुपका भनेको तपाईँको वितरण र फलजनन उयो भने विकासको लागि थायाङान विभिन्न खालको त्यसभए छङजेग्रो भनेको त नीतिद्वारा चाहिँ छिउन आएको सुविधा सहयोग गरिरहेको छ भन्दो रहेछ। ल त्यसमा एकचोटि हेर्नु, तल्लो पढ्नुहोस् त एन्सर के चाहिँ हुनसक्छ त भन्ने कुराहरू पनि हेरौँ होइन। एकले भन्छ 한국에서는 कोरियामा चाहिँ स्मार्ट फार्म फाङसिग्रो भने स्मार्ट फार्म बनाउने विधिद्वारा अथवा आधुनिक फार्म बनाउने विधिद्वारा चाहिँ त्यसमा सम्छेरुल भनेको के अरे सलादको सागलाई है, सलादको साग चाहिँ छेबी आजै आन्सुमेदा हुर्काइँदैन भन्छ। हुर्काउँछ कि हुर्काउँछ, हुर्काउँदैन हो, एन्सर पत्ता लगाउने। स्मार्ट फार्म आधुनिक फार्म चाहिँ नोङजाक मुरे भने कृषि बाली नालीको संजगल उहे भने वृद्धिको लागि इन्गोङ छिनुङ भनेको त अब के हो त कृत्रिम खालको खिसुरुल प्रविधिलाई प्रयोग प्रयोग गरिन्छ अरे। यसले भन्छ स्मार्ट फार्म भनेको आधुनिक फार्मको फाङ्सिकोल भनेको विधि वा तरिकालाई यो हामीहरू प्रयोग गर्यो भने सारामी मान्छेले हेया हाल इरी गर्ने काम, मान्छेले गर्नुपर्ने काम मानव चिन्ता धेरै भइदिन्छ, मान्छेले गर्नुपर्ने काम बढ्दै जान्छ अरे। स्मार्ट फार्म भने स्मार्ट फार्म चाहिँ छङ्गोए भनेको सरकारको छिउने अवश्य भनेको सहयोग नभए उन्याङ थेङ्गे सुविधा सञ्चालन गरिरहेको छ भन्छ। ल एन्सर एकचोटि पत्ता लगाउनु त के चाहिँ हुनसक्छ त हेरौँ। ल भयो, ल त्यसमा हेरौँ है त। ल एकचोटि हेरौँ अझै पनि। एकले भन्छ 한국에서는 कोरियामा चाहिँ स्मार्ट फार्म फाङसिग्रो भने स्मार्ट अथवा आधुनिक खालको फार्मको तरिका वा विधिद्वारा चाहिँ त्यस सामछेसो भनेको त अब सलादको साग चाहिँ छेबी हाजी आमसुम्दा के हो त हुर्काइँदैन, हुर्काइँदैन हुर्किन्छ, हुर्काउँछ। यो हेर्नु त यो स्मार्ट फार्मलाई प्रयोग गरेर फलफुल अथवा के अरे स्मार्ट के अरे सलादको साग मात्र नभइकन यो पनि हो, त्यो मात्र नभइकन भने हो नि त, भनेपछि यो हुर्काउँदैन त हुर्काउँछ। दुईले भन्छ स्मार्ट फार्म नहुन् आधुनिक फार्म चाहिँ नोङजाक मुरे भनेको कृषि बाली नालीको त्यस भए संजगल उहे भनेको वृद्धिको लागि इन्गो छिङनुङ भनेको त कृत्रिम खालको खिसुरो भनेको प्रविधिलाई प्रयोग प्रयोग गरिन्छ, हो कि होइन? हो। जस्तै कीटनाशक औषधि छर्ने बेलामा पहिला मान्छे खेत खेतमा गएर हिँड्नु पर्थ्यो, अहिले ड्रोनले पनि छर्किन थालेछ। ड्रोन एउटाले तपाईँको मान्छे जति अब 10-15ले गर्ने जति चाहिँ एक्लै ड्रोनले छर्काइदिन्छ क्या। त्यो चलाउने मान्छे अलीमा बस्छ मजाले। कीटनाशक औषधि के त ड्रोनमा चाहिँ के त सेट गरेर ड्रोनले के त पुरै छर्क्यो भने कृषक किसान चाहिँ तपाईँ खेतभित्र छिर्नुपर्छ त पर्दैन। त्यही भएर स्मार्ट फर्म के त स्मार्ट आधुनिक फर्मको कृषि बालीको वृद्धिको लागि चाहिँ के त कृत्रिम खालको के त सिपहरूले प्रयोग गरिरहेको छ नि, हो कि हो? त्यही भएर यो चाहिँ मिल्यो। अब दुईले तिनले भन्छ स्मार्ट फार्म भनेको आधुनिक फार्मको फाङसिकुल भनेको विधिले चाहिँ विधि प्रयोग गर्यो भने स्मार्ट फार्मको विधि प्रयोग गर्यो भने सारामी मान्छेले हिया हाल हिरी गर्नुपर्ने काम, मान्छेले गर्नुपर्ने काम चाहिँ मानव जीवनमा धेरै भइदिन्छ, हो त। अहिले प्रविधि आयो भने त मान्छेले गर्नुपर्ने काम त घट्दै पो जान्छ त होइन। कोरियामा पनि विभिन्न रोबोटहरूले काम गर्छ, मान्छेले उति यो त कामदार चाहिँ आवश्यक हुँदैन त्यस्तो हो भने चाहिँ। त्यही भएर के हुन्छ स्मार्ट फार्म चाहिँ मानौ तपाईँको गाउँमा मान्छे अब खन्ने मान्छे चाहिँ 10 जना चाहियो भने ट्र्याक्टर लगायो भने कति हुन्छ त? ट्र्याक्टरले त एकैछिनमा सकिन्छ। प्रविधिको विकास भएपछि त्यस्तो हुन्छ होइन। हो, पहिला चाहिँ खुट्टो कोदाले खन्ने मान्छेहरू 10 जना लगायो भने तपाईँको ट्र्याक्टर पनि एक दिनमा पनि खन्न सक्छ नि। मान्छे बढ्छ घट्छ, अब त्यस्तो भएपछि चाहिँ मान्छे चाहिँ कम हुन्छ अथवा मान्छे कम लाग्ने हुन्छ क्या। यसको मतलब स्मार्ट फार्मको तरिकाले प्रयोग गर्ने मान्छेहरूले गर्नुपर्ने काम बढिदिन्छ, बढी हुने हो त होइन, त्यही भएर मिलेन। चारले भन्छ स्मार्ट फार्म भनेको आधुनिक फार्मको छङ्गोइ भनेर सरकारको छिउने अवश्य सहयोग नभइकन त्यस भए उन्याङ थेको सुविधा सञ्चालन हुँदैछ। सहयोग छ कि छैन भनेर चाहिँ यहाँ हेरौँ। थायाङहान के त 정책로 भनेको नीति नियमलाई चाहिँ छिवाउन सहयोग गरिरहेको छ सरकारले, सहयोग गरिरहेको छैन त? छ। एन्सर कति भयो त्यसमा? दुईको एन्सर रहेछ भनेर बुझ्नु पर्यो। अब जान्छौँ हामी तल्लोमा। 19मा के भन्छ हेरौँ। 19 भन्छ थाउम सालम्याङे दिएको भण्डारमा अल्माजुन अवेरुल मिल्ने शब्दलाई खोरेसिप्सियो छान्नुहोस् रे। दिएको के अरे भण्डारमा मिल्ने शब्दलाई खोरेसिप्सियो छान्नुहोस् रे। ल नाल्सीगा भनेको मौसम, थाप्ता भनेको गर्मी हुनु, मौसम, थौल्ते भनेको गर्मी भएको बेलामा। पढ्दै गर्नु एकछिन। हेरौँ है त। मौसम गर्मी भएको बेलामा सामुसिल यसो अफिसमा है सक्तोङ्गे भनेको चलाएर अथवा सञ्चालन गरी भन्दा हुन्छ। सञ्चालन गरी सिवनहागे भनेको शीतल हुने गरी, के अरे शीतल हुने, शीतल हुने मान्दुल सिसुदा बनाउन सकिन्छ। के बनाउन सकिन्छ अरे? शीतल हुने बनाउन सकिन्छ अरे। हेरौँ है त। नाल्सीका मौसम चाहिँ थौल्ते गर्मी भएको बेलामा है, के अरे गर्मीको बेलामा अथवा गर्मी भएको बेलामा भन्नुहुन्छ है, गर्मीको बेलामा भन्दै हुन्छ। गर्मी भएको बेलामा सामुसिल रहेछ अफिसभित्रमा सक्तोङ्गे भनेर सञ्चालन गरी अथवा चलाएर सिवनहागे शीतल हुने गरी मान्दुल सिसुदा बनाउन सक्छ। केले चाहिँ शीतल बनाउँछ त हेर है त। फनफुङ्गी भनेको तपाईँको भेन्टिलेसन है, यो चाहिँ हावा बाहिर फाल्ने हो भेन्टिलेसन। हिटर भनेको हिटर भइहाल्यो। नेङसुगी भनेको चाहिँ पानी के अरे चिसो पार्ने बनाउने मेसिन हो। जार घोप्टाएर राख्छ नि, जार घोप्टाएर हो त्यो हो क्या, जार घोप्टाएर पानी खान्छ त्यो हो। सम्पुङ्गी भनेको के अरे फ्यान हो नि। के चाहिँ होला त्यसो अब मौसम गर्मी भएर अफिसभित्र सञ्चालन गरेर के हो त चिसो शीतल हुने गरी बनाउन सकिने के हो त त्यसो भए? भेन्टिलेसनले के गर्छ, यसले चाहिँ बाहिरको भित्रको हावा बाहिर फाल्ने मात्रै हो। हिटरले त तातो बनाउँछ, यसले त पानी काम गर्ने भयो। त्यसो भए के त सन्मुखी। एन्सर कति रहेछ अहिले चाहिँ सापन रहेछ भनेर बुझ्नु पर्यो। ल त्यसो भए हामी जान्छौँ तल्लोमा। 20मा के छ हेरौँ। 20मा छ सिल्ले भनेको कोठाभित्रको, खोङ्गिरोल भनेको हावालाई, कोठाभित्रको हावालाई फाकात्रो भनेको बाहिरतिर है, नभए लेख्ने कोठाभित्रको हावालाई बाहिरपट्टि भन्नुहुन्छ, बाहिरतिर भनेको बाहिरतिर। 환기 시켜 주는 भनेको हावालाई आवजावत गर्ने, हावालाई के अरे 환기 भनेको हावा चाहिँ बाहिरतिर हावालाई आवजावत गराउने अथवा बाहिर पठाउने, बाहिरतिर पठाउने भन्छ ल, पठाउने। खिगु भनेको औजार रे, उपकरण भन्छ, उपकरण। इम्निता भनेको हो रे, उपकरण हो रे। सिल्ले खोङ्गिरो कोठाभित्रको हावालाई के अरे कोठाभित्रको हावालाई भन्ने, कोठाभित्रको हावालाई बाहिरतिर पठाउने फन्की भनेको हावालाई आवाज गराइदिने उपकरण हो भन्छ। यो फ्रोफेल्ला भनेको चाहिँ के भन्नु र पङ्खा भन्छ कि घुम्ने पङ्खा हुन्छ नि, के भन्छ यसलाई पङ्खा नै भन्छ, फ्यान होइन अर्कै पङ्खा हुन्छ नि, यस्तो खालको चाहिँ घुम्ने पङ्खा हुन्छ नि त। मानव यो प्रोफेल्लामा त यस्ता तिनवटा यहाँ के भन्छ दाँती भयो, यस्तो घुम्ने हुन्छ नि पङ्खा, हो यस्तो खालको क्या। यो भित्र भयो नि त एउटा प्रोफेल्ला भनेको एउटा के हो त यसलाई चाहिँ पखेटा, के भने पखेटा पनि भन्दा नि हुन्छ, जे भन्दा हुन्छ। मेरो प्रोफेल्ला भनेको चाहिँ पङ्खा हो क्या, त्यो घुम्ने पङ्खा। थुङ्गुल आदिलाई फेजन शिक्षा भनेको घुमाउँदै, के अरे घुमाउँदै भनेको घुमाउँदै। खोङ्गिरोल भनेको हावालाई फुरोगे हाब्निता भने बहने गरी गर्छ, हावालाई बहने गरी गर्नुपर्छ अरे कि बहने गरी गरिन्छ भन्दो रहेछ है। छङ्मुनिना भनेको झ्याल अथवा फ्यक उये भनेको भित्ताको माथि, कहाँ हुन्छ अरे भित्ताको माथि, फ्यक भनेको भित्ता, भित्ताको माथि। सल्सी थेनुन भनेको स्थापना गरेको अथवा जडान भन्दै हुन्छ ल, जडान गरेको अवस्था धेरै छ अरे, जडान गर्ने भन्दा छ, जडान गर्ने अवस्था धेरै हुन्छ, गर्ने अवस्था धेरै हुन्छ, अवस्था धेरै छ।
ल एकचोटि अझै हेरौँ है त, यो परिभाषा एकदम राम्ररी बुझ्नुपर्ने हुन्छ। सिल्ले भनेको कोठाभित्रको, खोङ्गिरो भनेको हावालाई, कोठाभित्रको हावालाई फाकात्रो बाहिरतिर, 환기 시켜 주는 भनेको बाहिर के त घुमाएर पठाउने, 환기 भनेको घुमाएर पठाउने, 기구 भनेको उपकरण हो रे। त्यसो प्रोपेलर भनेको तपाईँको पङ्खा, के पङ्खा, थुङ्रो भनेको आदिलाई 회전 시켜 भनेको घुमाउँदै, यसलाई मजाले के त घुमाइदिने, सर्र घुमाउँदै खोङ्गिरो हावालाई 흐르게 합니다 बहने गरी गर्नुपर्छ, हावालाई बहने गरी गर्नु पर्यो। 창문이나 잘 अथवा 벽 위에 भनेको भित्ताको माथि 설치되는 भनेको जडान गर्ने अथवा स्थापना हुने 경우가 많습니다 अवस्था धेरै छ। ल एन्सर पत्ता लगाउनु हो त्यसो भए। 청소기 भनेको तपाईँको भ्याकुम क्लिनर, के अरे भ्याकुम क्लिनर, 세탁기 वासिङ मेसिन, 선풍기 fan, 환풍기 के हो त त्यसो भए के हो त भेन्टिलेसन मेसिन। के चाहिँ हो त ल भन्नु त, एन्सर पत्ता लगाउनुहोस् त। हो गुड। 청소기 सरसफाइ गर्ने भ्याकुम क्लिनरले भित्रको हावा बाहिर फाल्ने काम गर्छ। यो औजार अनि त्यो पङ्खा त हुन त हुन्छ, तैपनि भित्रको हावा हेर्दा हावालाई चाहिँ बहने गरी गर्ने भन्ने कुरो भएन। सेताक्कीले त तपाईँको कपडा धुने मात्रै हो। सम्पुङ्गी दुईटामा हेरौँ, सम्पुङ्गीले चिसो बनाउने, अब यसले के गर्छ त्यसो भए भित्रको हावा फाल्ने। अब सनफुङ्गीले भित्रको हावा बाहिर फाल्छ त? फाल्दैन नि, त्यसो भए यो मिलेन। के रहेछ? फनफुङ्गी रहेछ, के हो त भेन्टिलेसन मेसिन। ल बुझ्नुभयो? ल यहाँहरू सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र तपाईँहरूले पनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गर्नु पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।